ताटको सात पद अनुसार चिच्याएर निस्किन्छस् बाहिर, चिच्याएर निस्किन्छस्।
म आज्ञा गर्दछु, छोड्दे, छोड्दे, छोड्दे भन्दैछु। तेरो अधिकार छैन त्यो शरीरमा बस्ने। छोड, तेरो योजना युक्तिहरू नर्कमा फ्याँकिएको छ। यीशु ख्रीष्टको नाउँमा यो परमेश्वरको छोराछोरीलाई तैँले छुने अधिकार छैन। नराम्रो घिनित आत्मा। यस प्रभु, यसको त्यो बिजनेसमा, त्यो पसलमा, ओ प्रभु, ओहो हो, यसको शरीरमा, जिजस प्राणमा, ओहो हो, ठस, ओहो हो, जा जा, छोड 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 भन्दैछु, छोड भनेको। त जलेर राग हुनेछस् दुष्ट, उहाँ दुष्ट, छोड्दे। त्यो पसलमा, त्यो शरीरमा, त्यो बच्चामा, त्यो घरमा तेरो अधिकार छैन। छोड्दे, नष्ट हुनेछस्, छोड्दे। तँलाई मैले यीशुको नाममा आज्ञा गरेँ। परमेश्वर पिता तपाईँले जोड्नुभयो, तपाईँले यो बेलुका यतिखेर त्यो ठाउँमा उत्रेर काम गर्नुहुन्छ। प्रभु यसलाई चाहिएको स्वतन्त्र चङ्गाई छुटकारा दिनुहुन्छ।
हालेलुया,
यो दुष्ट अन्धकारलाई तोड्नुहुन्छ तपाईँले, यसको अन्त गरिदिनुहुन्छ।
हालेलुया।
यसको चालचलन क्रुसबाट आखिर गर्नुभएको छ। ठस, ओहो हो, जा, पुरा जा भन्दैछु। निकाल सबै। हे के को डाडा र डुडु दुष्ट, तेरो नखरा। परमेश्वरको जन छोराछोरीलाई तँलाई कसले छुने अधिकार लगाए? त नर्कको कुण्डमा पत्तलमा फ्याँकिएको छस्। छोड्दे, आज तेरो आखिर छ, बुझिस्? त्यो दोकानमा, यिनीहरूको फ्यामिलीमा त बस्ने अधिकार छैन। पेटबाट निकाल भन्दैछ अहिले, यता र उता नबटरी दुष्ट घिनित आत्मा। यो परमेश्वरको जन हो, सृष्टि हो, यहोवाको सन्तान हो यिनीहरू। निकाल त्यो सबै भन्दैछु। तेरा भेदहरू, तेरा योजना, युक्ति, तन्त्र मन्त्र, टुनामुना, बोक्सी, विद्युत, जलन, रिस, डाहरू सबै टुक्रा टुक्रा भएको छ क्रुसबाट। निकाल भन्दैछु। के को ये गरेको? त्यो पेटबाट बाहिर निकाल। त्यो शरीरमा बस्ने अधिकार छैन। यसको मुटु, कलेजो, आन्द्रा, भुँडी, किडनी, फोक्सो सबै तेरो अधिकार छैन। यीशुको रगतबाट शिरदेखि पैतालासम्म। जिजस, पुरा निकाल, एकैचोटि झड्का मारेर जा। यीशु ख्रीष्टको सन्तान छोराछोरीमा छुने अधिकार छैन। पुरा झड्का मारेर जा, छोड्दे, छोड्दे, पुरा डाउन हो भन्दैछु। बास भयो तेरो तमासा, अन्त गर।
त्यो शक्ति पवित्र आत्मा, तपाईँको त्यो शक्ति अभिषेक, तपाईँको पवित्र आत्माको आगोद्वारा पुरा डाउनुहोस्, पुरा शरीर लुज हुन दे। त्यो हड्डी जोड्ती नसा सबै लुज भएर स्वतन्त्र नसा नसाहरू पवित्र आत्माको अभिषेकद्वारा, यीशु ख्रीष्टको शक्ति अभिषेकद्वारा फेरि हुनु, फेरि हो, अझै अझै पुरा। त्यो तातो छ पानी होइन, कडक अलिअलि कडा छ, पोल्छ अलिअलि, त्यो लगाउनु पर्दैन, यो लगाउँ न, यहाँ अर्को कडा बनाउनु। अरे बोध भयो, नाटक छोड्दैन, तेरो तमासा कसले हेर्ने? त्यसो पुरा स्वतन्त्र भइसक्यो। प्रभु तपाईँलाई धन्यवाद। यो छोरी, यो परिवार, यो बिजनेस तपाईँको, धन्यवाद।
प्रभुलाई धन्यवाद, प्रभुलाई महिमा होस्,
पवित्र आत्मा
प्रभुलाई जय जयकार होस्। प्रभु तपाईँले मेरो लागि यति दुःख कष्ट भोग्नुभयो, आज तपाईँका दास छोराछोरीलाई तपाईँले भेला गर्नुभयो, प्रार्थनाको शक्ति दिनुभयो। प्रभु तपाईँको दास छोरालाई तपाईँ परमेश्वरको अभिषेकद्वारा तपाईँले चलाउनु मेरो जीवन तपाईँको शक्ति र समर्पण दिनुभएको छ।
यतै राख्नुभयो। Thank you Jesus, धन्यवाद पवित्र आत्मा।
धन्यवाद प्रभु।
तपाईँले चङ्गाइ दिनुहुँदैछ, छुटकारा दिनुहुँदैछ। तपाईँले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ। तपाईँले यसलाई प्रेम गरेको, यसको बिजनेसलाई, यसलाई सहायता दिन, यसलाई आशिष दिन तपाईँले जोड्नु भएको, तपाईँलाई धन्यवाद।
मेरो लागि तपाईँ परमेश्वरले यति दुःख कष्ट पाउनु भयो प्रभु, तपाईँलाई धन्यवाद।
अब फर्काउनु तपाईँ,
जिउँदो येशूको नाउँमा
म पनि अहिले भर्खर आएको र गलत
प्रभु तपाईँलाई धन्यवाद।
जल्दैछस्।
आउनु यतै। आज जानुपर्ने, अहिले भर्खर आएको ब्याङ्कदेखि यस्तो ठाउँमा पुग्नु।
येशूको रगतमा जल्दैछस्। येशूको रगतमा जल्दैछस्।
आउनु है, आउनु
पवित्र आत्माको आगो उत्रिँदैछ,
यहीँ आउनु न। म त बोल्नै नसक्ने भएको छु।
जल्दैछस् येशूको नाउँमा।
थोरै थोरै कुदिन्छ, भाइलाई छोडेको छैन, भाइको गाडीमा कुदैको कुदै।
येशूको नाउँ साधारण होइन, अलौकिक नाम हो। चिनिस्? त्यसैले त निस्किन्छस्।
तमासा देख्यो, तमासा
जल्दैछस्, अब जल्दैछस्,
मैले यो छोरीलाई धेरै दुःख दिएँ।
यो दुःखले कति आशिष भन्छ पनि।
यो छोरी त यो छोरीले त प्रभुले मात्र बचाउनु
जल्दैछ, जल्दैछ, जल्दैछ।
सास बास नभएर कुदाएको,
चुप लाएर निस्केर जा, चुप लाएर निस्केर जा।
सास बास नभएर यताको पल्लो छेउबाट, कोटेश्वरको पल्लो छेउबाट अहिले आएको
तेरो बास हुँदैन त्यो बडीमा, त्यो बडी पवित्र आत्माको मन्दिर हो।
दिनभरि कसैलाई
तैँले अहिले पवित्र आत्माको मन्दिर हो भनेर बुझेर पनि त बुझ पचाएर त्यहाँ आएको छस् भने त अब जल्दैछस् येशूको नाउँमा। जा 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 जा
आज त यस्तो ठाउँमा गएँ,
जा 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 जा, फ्री येशूको नाउँमा, फ्री फ्री फ्री
2 वर्षदेखि भाइलाई, 1.5 वर्षदेखि पतिलाई रोकेर बसेको हस्पिटल।
फ्री। कुन तरिकाले जान्छस् जा, उल्टीबाट जान्छस् कि वाक वाकबाट जान्छस् कि खोकीबाट जान्छस्?
मुसलमान पार्नु दुष्टले, त्यो पुलिस हस्पिटल क्या,
छ जा जा जा
त्यहीँ परमेश्वर कस्तो उत्रिनु भएको।
म जान्छु।
अरे बाप,
जा जा,
म त छक्क परिदिएँ।
परमेश्वरले धेरै दुःख। म जान्छु, म जान्छु,
जान्न भन्छस्?
त्यहाँ बसेर धर पाए पो बस्छस् त दुष्ट।
म आगोको भट्टीमा जान्छु।
तेरो धर छैन, तैँले परमेश्वरको आगोलाई तैँले चिनेछस्? हिब्रू 12:29 पद अनुसार परमेश्वर के हुनुहुन्छ?
यो फेरि यो के भन्छ मार्केटिङ गइयो
आगो होइन, जल्छस् आगोले।
त कहाँ फेरि एउटीलाई पैसा हालिदिनु भयो।
येशूको नाउँमा जल्दैछस् जल्दैछस् जल्दैछस्। अब तेरो सास रोकिँदैछ,
जे अनि हाम्रो भाइलाई भेट्टाउन
अब तेरो सास रोकिँदैछ, निस्केर जान्छस् भने जा येशूको नाउँमा।
यहाँ चाहिँ कहाँ भन्नुहुन्छ
म यहाँ त टोखा बस्छु, बुझ्केला।
हो? मण्डली
एल्डर
म यता बिलिभर्स चर्च।
1, अब गिन्ती गर्दैछु, 1
सब त्यतै हो।
होइन, चर्च त लमजुङ भनेर।
2 3।
Hallelujah, thank you Jesus. जान्छ त्यसलाई आमेन गरिदिनु, धन्यवाद दिएर। अनि अरू सबै ठिकै हुनुहुन्छ?
एकदम
कस्तो के भयो आज दिनभरि बोल्न पनि त्यतिकै। अब तपाईँहरू कहाँ, हामी कहाँ, बिहानदेखि हिँडेको कफी पिएर हिँडेको मान्छे।
सबै व्यस्त व्यस्त क्या, अब म पनि व्यस्त।
Amen, amen, amen. Freely, free, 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 free येशूको नाउँमा। हालेलुया।
हालेलुया। अब
बुवाहरूलाई धेरै धन्यवाद।
दुख्ने पोलले छाम्नु त कहाँ गयो?
यो बुवा दाहिने पैतालामा पुग्यो एकपट्टि त्यो, अनि यो पछाडिको यो कन्डेली हड्डी हुन्छ नि त्यसमा सरेको। अनि मलाई अघि ती प्रार्थना गर्दाखेरि अनि अमिलो पानी मुखबाट निस्किरहेको थियो, अनि भमिटबाट त्यो आइदिया भए हुन्थ्यो, आएन। अनि यो पछाडि यो पैतालामा सऱ्यो बुवा।
जान्छ, पुरा स्वतन्त्र दिनुहुन्छ प्रभु। त्यही शरीरको लागि थोमा भएर काटिनु भएको छ। उहाँको कोर्राबाट त्यो टिक्नै सक्दैन, उहाँको रगतमा टिक्नै सक्दैन, उहाँको नाममै काफी छ।
हजुर।
तपाईँ प्रभुको जन हो, छोरी हो, अनि प्रार्थना गर्नुहोस्। त्यो बिजनेसलाई पनि बढाउनुहुन्छ, लुस सबै कुरालाई सहायता दिनुहुन्छ। ल जय मसीह। हामी भर्खर आएर यहाँ हाम्रो गुरुभाइहरू अब यो भेट भएको छौँ, गफ गर्छौँ। भोलि पर्सि अलिक फुर्सद भएपछि बोलौँ ल। अब राम्रो हुन्छ, भोलि गवाई हुन्छ, अहिले नै गवाई भयो।
हुन्छ, हजुरको गवाई धेरै सुन्छु, प्रार्थना सुन्छु, अनि हजुरको उहाँ गुरुआमाको नि सुन्छु। अनि मलाई त भयो, अनि एकदम त हजुरले उहाँ बप्तिस्मा दिनुभएको कुन ठाउँमा, अनि एकदम छोराछोरीलाई दिनुभएको, अनि म त कस्तो, अनि म त्यहाँ हजुरसँग कसरी गर्ने होला, के गर्ने होला भनेर, कसरी ती प्रार्थनामा हजुरसँग जोडिने होला भनेर म कति अनि त्यहाँ नानी बाबुहरूलाई अनि भन्न लाएर गङ्गा प्रसाद आचार्य पाठक बुवा उहाँ दार्जिलिङमा हुनुहुँदो रहेछ, उहाँको नम्बर भेटेन। अनि एनसेलको नम्बर त भेटेको थियो, लागेन बुवा यहाँबाट। अनि हजुरलाई कसरी ती म भनेर यहाँ काठमाडौँमा धेरै दिदीबहिनी दाजुभाइहरूले हजुरलाई प्रार्थना कन्ट्रीमा हुँदाखेरि म पनि पास्टर बुवासँग ए प्रभु भनेर म प्रभुसँग कति प्रार्थनामा रुन्थेँ। आज प्रभुले यति ठुलो काम गर्नुभयो, प्रभुलाई धेरै धन्यवाद।
आमेन।
हजुरलाई फेरि म अनलाइनमा प्रार्थनामा म सहायता माग्छु।
म अलिक फुर्सद भएको बेला अहिले भर्खर आएको, त्यो पनि प्रभुले काम गर्नु पुरा चङ्गाइदिनु भयो, चिन्ता नलिनु, राम्रो हुन्छ अब।
हो बुवा, अनि हजुर काभ्रेमा कुन ठाउँमा प्रार्थनामा जानुहुँदो रहेछ भोलि?
ल म भोलि तपाईँलाई भन्छु, भोलि म फोन गरेर भन्छु नम्बरमा एकचोटि। ल।
ए।